भिडियो। म चाहिँ भेडालाई घाँस काट्नु हिँडेको। बिहान उठेर चाहिँ घरमा तातान तुतुन काम धेरै हुन्छ क्या यार। घरमा उठेर खाजा खाएको बर्तनहरू धोएर फेरि सुँगुर चारो, कुखुरा चारो, फुलहरूलाई पानीहरू लाउन यति धेरै काम हुन्छ नि यार। के गर्नु, नगरी पनि नहुने होइन। अनि फेरि घाँस काट्नु हिँडेको, पाडा र भेडालाई घाँस लिएर आउनु पर्ने छ। फेरि आज त धेरै काम छ क्या घरमा। के भन्छ, भोलि त न्यु इयर अरे नि त। अनि आज चिटिक्क भएर बस्नु पर्यो, घरको सबै काम सक्नु पर्यो तातान तुतुन भनेर सोचिराखेको छु। एक डोको घाँस लिएर आएर चाहिँ घरमा माम खाएर घरको काम पुरा फिनिस गरेर भोलि चाहिँ घुम्न जाने हो। न्यु इयरमा, नयाँ सालमा जे गर्यो त्यही हुन्छ अरे नि त होइन, जिन्दगीभरि, जिन्दगीभरि होइन, नयाँ साल अर्को सालसम्मको लागिलाई चाहिँ क्या, त्यही भन्छ। अनि घरमा मात्रै कति काम गर्दै बस्दै गर्नु त होइन, यस्तै काम गर्दै बस्दै गर्नुपर्छ। अनि के थाहा नयाँ सालमा घुम्न गयो भने त त्यस्तै त्यस्तै रमाइलो रमाइलो दिनहरू आउँछ कि भन्ने सोचेर क्या सोचिराखेको चाहिँ छु। अब के हुन्छ, म चाहिँ के अझै हल्का म डाइटिङमा पनि छु क्या, अनि केही खाएको पनि छैन, सिर्फ एक गिलास पानी खाएर आएको। मम्मीले कराउँदै हुनुहुन्थ्यो। धेरै मलाई मान्छेहरूले, मेरो प्यारी प्यारीहरूले मोटी मोटी भन्न थाल्यो क्या कमेन्टमा, त्यही भएर चिसिक्क मेरो मन दुख्यो, त्यही भएर मैले कम खान थालेको छु। ल अब म घाँस काट्नुपर्ने हुन्छ परतिरतिर, ऊ त परको खोल्सातिर घाँस काट्नु पर्यो भनेर आइराखेको छु। भाइ चाहिँ तल घर गएको छ गोरुलाई घाँस लाउन। अनि दाउरा हिजो एक डोको उब्रेको थियो, अनि त्यो लिएर आउँछु म। नाना तपाईँ घरमा काम गर्नु अनि भेडालाई घाँस काटेर ल्याउनु है भनेर भन्यो। अनि ल न त भाइ पनि अब ठुलो भइसकेछ, मलाई अब नानालाई काम अराउन थाल्यो भनेर ल भने। त्यस्तो छ जिन्दगानीमा। यतातिर त घाँस पनि छ कि छैन हौ। एहे, घाँस छ कि भनेर आएको त यतातिर घाँसै पो छैन है क्या। यतातिर यो खोल्सातिर छ कि भनेर चाहिँ आएको। यो खोल्साबाट काट्दै काट्दै उँभो जानु पऱ्यो, माथि बाटो भेट्छ, अनि माथिबाट तेर्सै तेर्सो घर जानु पऱ्यो। म चाहिँ गाइज, ल मैले घाँस काट्ने आयो, यिनीहरूले काट्नुपर्छ मैले घाँस चाहिँ। ल मेरो चाहिँ भारी पनि भयो, पसिनै पसिना पनि छुट्यो। यति भए भेडा खुसी, म पनि खुसी। मलाई काम गर्नु चाहिँ अल्छी लाग्दैन क्या। अहिले भर्खर आएको, एकैछिनमा काटिदिइहाल्यो। जे काम पनि हो, मैले चाहेँ भने म एकैछिनमा गरिदिन्छु। फेरि मलाई अल्छी लाग्यो भने चाहिँ काम गर्नै मन लाग्दैन, सुत्न मात्रै मन लाग्छ। तर के गर्नु, काम नगरी नहुने। बाटो पनि माथिबाट पो जानु पऱ्यो भनेको यता आयो। छ्या, कस्तो अप्ठ्यारो छ बाटो पनि, खाल्टा र खुल्टी यस्तो बाटो छ अनि जानुपर्छ। पसिनै पसिना छुट्यो यार, के गर्नु, पसिना छुट्यो भनेर नहुने, गर्न त पर्यो नै, गाउँले जिन्दगी। आउच, यस्तै छ गाइज, गाह्रो छ। अब फेरि घरमा गएपछि त्यति नै काम हुन्छ, गाह्रो हुन्छ नि हौ। बाटोहरू पनि कस्तो कस्तो छ त, घारी र घुरी, खोल्सा र खाल्ची। तर कस्तो दामी हावा चल्यो, सरर। हावा नचल्ने भए त बाँच्न पनि सकिँदैन होला यस्तो गर्मीमा क्या। गङहरू हल्लिएको हेर, सरर। यो पनि पाकिहाल्छ, हेर्दा हेर्दै काट्नुपर्छ फेरि। गाउँघरमा चाहिँ कहिले पनि काम सकिँदैन क्या, ननस्टप काम चलिराखेकै हुन्छ। फेरि यो गहुँ काटेर लगाइसकेपछि फेरि मल बोक्न खेतमा, आँठा बाँझो गर्न, बिउ राख्न, फेरि त्यो पछि धान रोप्न, धान गोड्न, फेरि धान काट्न, घाँसपात, कति काम हुन्छ हुन्छ। यस्तो डिल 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 हिँड्दैछु म, लडी झऱ्यो भने तल खँदा हिलोमा भैँसी बङ्गै कति बिजोग हुन्छ त। हेर्दाखेरि पो रमाइलो लाग्छ त होइन, गर्नलाई त साह्रै गाह्रो हुन्छ है जिन्दगानीमा। ए, पसिना चुहेको हेर त, तुप तुप। के गर्ने, यस्तै छ जिन्दगी। त्यो चाहिँ फेरि भैँसी आउँछ र बार लगाएको अरे, एउटा भैँसी छिर्नै सकेन अब। बाबाले लगाइदिएको अरे यो बार, यता गहुँबारीमा पस्छ भनेर। कति बिजोग छ त। फेरि उकालो उकालो जानुपर्छ। आम्मामा, कस्तो मजाले हावा चलिरहेछ, गहुँहरू हल्लिरहेछ। घाँस चाहिँ यहाँ राख्नुपर्ने हुन्छ क्या। आउच। ए, यस्तरी ल, यस्तरी दिनु देख्यो त, कति खुसी भयो त नि। पाडाले चाहिँ यो घाँस खाँदैन, पाडाले चाहिँ बाँसको घाँस हिजै काटेको छ भाइले, तलबाट काटेर ल्याएको अरे बाँसको। माछा भनौँ नि बरु, कस्तो मजाले चिसोमा स्विमिङ गर्दै बसिरहेको छ। म पनि त माछा भइदिएको भए कस्तो राम्रो हुन्थ्यो होला होइन। हाहाई, यो सब उधिनेर त यो कुखुराहरूले त। हाहाई, यता सब्जी लगाएको, सब्जी पनि सबै उधिनेर। गर्मी बिजोग। अनि यहाँ कस्तो राम्रो फुल फुलिरहेको छ। गाइस, फाइनली म चाहिँ आकाशमा चढिसकेको छु काम गर्नलाई। मलाई काम गर्न धेरै मनपर्छ, त्यही भएर म आकाशमाथि चढेको छु। अनि म आकाशमाथि नै म यसरी सुत्छु। यो मेरो न्यु इयर हो गाइस, भोलि नेपाली न्यु इयर हो। म यहीँ माथि चढेर यसरी नै सुत्छु। घाम घाम रहेछ अनि म यहाँ सुतिरहेको। मलाई कसैले नबोलाऊ, म सुतेँ। दोकान गएर पनि मासु र अन्डा लिएर आउँदैछु, पोर्क मिट एन्ड ब्रोइलरको अन्डा। किन म मासु खान्न नि त, त्यही भएर म अन्डा चाहिँ खाने गर्दछु। सो लिएर आउँदैछु। म चाहिँ दोकान सामान किन्न गएको थिएँ अरू नै, तर माथि दाइहरूले त मासु पो काट्दै रहेछ, लगेर जा भन्नुभयो दाइले, अनि लिएर आउँदैछु। यस्तो हुन्छ है गाइस हाम्रोतिर चाहिँ होइन, बिजी बिजी बिजी, गाह्रो हुन्छ हाम्रोतिर चाहिँ। ल मासु लिनुहोस्, अन्डा पनि 100 रुपियाँको लिएको छु।
मासु आएछ।
ए उता यता चाहिँ टिकटक बनाउँदैछ, अनि म चाहिँ आएर पनि नुहाइसकेँ होइन। ओह, कस्तो